सबैजना स्वागत छ हाम्रो यो अर्को नयाँ भिडियोमा। योभन्दा अगाडि पनि मैले सङ्गठित संस्थाको लागि यो पूर्व योग्यता परीक्षाको लागि एउटा नमुना सेट तपाईहरुको माझ ल्याइसकेको थिएँ भने आज चाहिँ हामी अर्को नमुना सेटको बारेमा चर्चा गर्नेछौँ। यो चाहिँ पूर्णाङ्क 100 को 50वटा प्रश्नहरू 45 मिनटको लागि हुने गरेर प्रश्नहरू आउँछन्। अब एकमा यहाँ व्याख्यासहित छ, सबैभन्दा बढी ऊन उत्पादन हुने र पुरै भाग दक्षिणी गोलार्धमा फैलिएको महादेश देहायक मध्ये कुन हो भनेको छ। अस्ट्रेलिया, युरोप, अन्टार्क्टिका र अफ्रिका रहेका छन् अप्सनमा भने यसको अस्ट्रेलिया चाहिँ सही उत्तर रहेको छ है। अब युरोपको बारेमा जानकारी दिएको छ यहाँ। युरोपमा मरुभूमि नभएको तथा प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश हो। त्यस्तै युरोप महादेशलाई विकसित महादेशको रूपमा लिइन्छ। अति कम विकसित देश नभएको महादेश हो यो। अनि यस महादेशको छोटो प्रकार भनेर छोटो परिचय यस प्रकार छ भनेर दिएको छ। क्षेत्रफल वर्ग किलोमिटरमा यति 7% है विश्वको दिएको छ। त्यस्तै अग्लो शिखर माउन्ट एल्ब्रुज हो, 5633 मिटरको रसियामा छ। त्यस्तै होचो भागमा क्यास्पियन ट्रेन्चको समुद्री तट भनेको छ। लामो नदी चाहिँ भोल्गा हो, 3645 किलोमिटर लम्बाइ रहेको छ यसको। त्यस्तै लामो हिमनदी भट्टाचोकुल हो। त्यस्तै मरुभूमि चाहिँ छैन युरोपमा कुनै पनि। अनि युरोपको सबैभन्दा ठुलो देश रुस हो, सानो देश भ्याटिकन सिटी हो, घाँसे मैदान स्टेप्स हो, लामो पर्वत चाहिँ आल्प्स हो। त्यस्तै भूपरिवेष्टित राष्ट्र चाहिँ 18वटा छन्, जसमध्ये ठुलो बेलारुस र सानो भ्याटिकन सिटी हो है। यो युरोपको बारेमा थप जानकारीहरू रहेको छ यहाँ। त्यस्तै अब यहाँ अफ्रिकाको बारेमा पनि केही जानकारी रहेको छ। अफ्रिका महादेशलाई संसारको कालो महादेश अथवा अँध्यारो महादेश पनि भनिन्छ। यो विश्वको सबैभन्दा लामो नाइल नदी भएको महादेश हो। यसको महत्त्वपूर्ण विशेषता यस प्रकार छन् भनेको छ। क्षेत्रफल चाहिँ 20.5% छ अफ्रिकाको। यसको अग्लो शिखर चाहिँ माउन्ट किलिमन्जारो हो, 5895 मिटर अग्लो रहेको छ, यो तान्जानियामा छ। त्यस्तै होचो भाग चाहिँ लेक असाल हो, यो जिबुटीमा। त्यस्तै लामो नदी चाहिँ नाइल हो, 6690 किलोमिटर लामो छ, विश्वकै लामो नदी हो। त्यस्तै लामो हिमनदी चाहिँ किलिमन्जारो हो। ठुलो मरुभूमि चाहिँ सहारा हो, यसको क्षेत्रफल यति रहेको छ। त्यस्तै ठुलो देश अल्जेरिया हो भने सानो देश सेसेल्स हो। त्यस्तै घाँसे मैदान भेल्ड हो, लामो पर्वत चाहिँ एटलस हो र भूपरिवेष्टित राष्ट्र चाहिँ 16वटा छन्, जसमध्ये ठुलो चाड र सानो रुवान्डा हो है। यो चाहिँ अफ्रिकाको बारेमा थप जानकारीहरू रहेको छ। त्यस्तै हामी 2 नम्बर हेऱ्यौँ भने एसिया र अफ्रिका महादेशलाई छुट्याउने सागर कुन हो भनेको छ। एसिया र अफ्रिका महादेशलाई चाहिँ लाल सागरले छुट्याएको छ। त्यस्तै 3मा महेन्द्र राजमार्गले नछुने तराईको एकमात्र जिल्ला कुन हो भनेको छ। यो चाहिँ पर्सा, हामीले पहिलेदेखि पढ्दै आएको। त्यस्तै 4मा नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानि निर्धारण गरिएको छ भनेको छ। यो चाहिँ गौरीशङ्कर हिमाललाई हो है। अब नेपालको प्रमाणिक समयको बारेमा हेर्ने हो भने यो 2042 साल वैशाख 1 देखि लागू भएको हो। गौरीशङ्कर हिमाललाई जसको यो 86 डिग्री भनेको छ अनि 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेर है, यसलाई रोलवालिङ हिमाल पनि भनिन्छ गौरीशङ्करलाई। यसको उचाइ चाहिँ 7134 मिटर रहेको छ। रोलवालिङ हिमश्रृङ्खलामा पर्छ यो गौरीशङ्कर। जिएमटी भन्दा 5 घन्टा 45 मिनट चलाक छ नेपालको समय। त्यस्तै जिएमटीको निर्धारण चाहिँ 1884 नोभेम्बर 1 भएको हो। त्यस्तै नेपालको समय भारत र श्रीलङ्काभन्दा 15 मिनट छिटो र भुटान र बङ्गलादेशभन्दा 15 मिनट ढिलो रहेको छ तथा पाकिस्तान र माल्दिभ्सभन्दा 45 मिनट छिटो र अफगानिस्तानभन्दा 1 घन्टा 15 मिनट छिटो रहेको छ है। यो सार्क राष्ट्रहरूसँग नेपालको समयको अन्तर पनि भयो। त्यस्तै अब थप जानकारी अझै पनि छ यहाँ। चीनभन्दा 2 घन्टा 15 मिनट तथा जापान कोरियाभन्दा 3 घन्टा 15 मिनट तथा अस्ट्रेलियाभन्दा 4 घन्टा 15 मिनट ढिला रहेको छ नेपालको समय। फ्रान्सभन्दा चाहिँ 4 घन्टा 45 तथा बेलायतभन्दा 5 घन्टा 45 र अमेरिका र क्यानाडाभन्दा 10 घन्टा 45 मिनट चलाख रहेको छ है। त्यस्तै 5मा नेपालमा राष्ट्रिय संरक्षण रणनीति नेसनल कन्जर्भेसन स्ट्राटेजी कहिलेबाट लागू गरिएको हो भनेको छ। यसको सही उत्तर चाहिँ सन् 1998 रहेको छ। 6मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चल्यो भनेको छ। यो चाहिँ 8 वर्ष चलेको थियो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 सुरु भएर 1783मा समाप्त भएको थियो। त्यसैले यो सङ्ग्राम चाहिँ 8 वर्ष चल्यो भनेको छ। सुरुवात सन् 1775, अन्त्य सन् 1783 पेरिस सन्धिपछि र अवधि 8 वर्ष भइहाल्यो। 7मा शिलालेखमा स्वस्ति नेपालोभे नेपालको कल्याण होस् लेख्ने राजा चाहिँ को हुन् भनेको छ है। यो शिलालेखमा स्वस्ति नेपाले बे भनेर लेख्ने राजा चाहिँ बसन्तदेव रहेका थिए।
त्यस्तै 8मा नेपालको पहिलो मुलुकी ऐन कुन राजाको पालामा आएको हो भनेको छ। यो चाहिँ श्री 5 सुरेन्द्रको पालामा आएको थियो। त्यस्तै अब 9मा नेपालमा प्यागोडा शैलीको सुरुवात लिच्छवी कालमा भएको हो भने कुन कालमा यस शैलीको व्यापक विकास भयो भनेको छ। यो चाहिँ मल्लकालमा चाहिँ व्यापक विकास भएको थियो। अब प्यागोडा शैलीको बारेमा थप जानकारीहरू छ यहाँ। त्यस्तै शिखर शैली, स्तूप शैली, ग्रिक शैलीको बारेमा पनि विभिन्न जानकारीहरू रहेको छ। एकचोटि हेर्नुहोला है भिडियो रोकेर। त्यसै 10मा तामाको धातुबाट बनेको घुमाउरो र लामो मुखले फुकेर बजाइने पञ्चै बाजा मध्येको एक बाजालाई के भनिन्छ भनेको छ। त्यो चाहिँ नरसिंगा रहेको छ। 11मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भनेको छ। यो चाहिँ 15वटा है, जसमध्ये 5वटा स्थायी सदस्य हुन्। 12मा आसियन दिवस कहिले पर्छ भनेको छ। आसियन दिवस चाहिँ अगस्त 8मा पर्छ। 13मा सार्कमा पर्यवेक्षकलाई बोल्न दिन थालिएको कतिौँ शिखर सम्मेलनबाट हो भनेको छ। यो 17औँ शिखर सम्मेलनबाट चाहिँ पर्यवेक्षकलाई पनि बोल्न दिन थालिएको थियो। 14मा नेपाल र युरोपेली सङ्घबीच कूटनीतिक सम्बन्ध कहिले कायम भएको भनेको छ। यो चाहिँ सन् 1975बाट। 15मा सन् 1957 जुलाई 16मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम अफ्रिकी राष्ट्र कुन हो भनेको छ। यो चाहिँ इजिप्ट रहेको छ सही उत्तर। 16मा प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ भनौँ है। यसको सही उत्तर चाहिँ माइकल फ्याराडे हो। 17मा अप्टिकल फाइबर केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ दूरसञ्चार र सम्प्रेषणसँग सम्बन्धित रहेको छ। 18मा मानव शरीरमा सबैभन्दा लामो हाड तिघ्रामा हुन्छ भने सानो हाड कहाँ हुन्छ भनेको छ। सबैभन्दा सानो हाड चाहिँ कानमा। 19मा एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ भनेको छ। यो चाहिँ 7औँ स्थान रहेको छ सही उत्तर है। त्यस्तै 20मा ध्वनिको आयाम नाप्ने एकाइ के हो भनेको छ। What is the unit for measuring the amplitude of sound? यो चाहिँ डेसिबल सही उत्तर रहेको छ। 21मा ग्याटको विकसित रूपको सङ्गठनको नाम के हो भनेको छ। यसको सही उत्तर वर्ल्ड ट्रेड अर्गनाइजेसन। 22मा 16औँ योजनाको अन्त्यसम्ममा प्रति व्यक्ति कुल राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यो चाहिँ 2351 अमेरिकी डलर। 23मा नेपालमा सबैभन्दा बढी आयात हुने वस्तु कुन हो भनेर सोधिएको छ। तयारी पोसाक, सवारी साधन, इलेक्ट्रोनिक्स र पेट्रोलियम पदार्थमध्ये पेट्रोलियम पदार्थ सही उत्तर रहेको छ। 24मा दीर्घकालीन सोचले कहिलेसम्म दिगो विकास लक्ष्य हासिल गर्ने सोच राखेको छ भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2087मा। 25मा एक गाउँ एक उत्पादन वान भिलेज वान प्रोडक्ट कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो भनेको छ। यसको सही उत्तर जापान रहेको छ है। अब 26मा गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकतामा तलका मध्ये कुन अधिकार हुँदैन भनेको छ है। आर्थिक, राजनीतिक, सामाजिक र व्यापारिक मध्ये राजनीतिक अधिकार चाहिँ हुँदैन। 27मा नेपालमा पहिलो संविधान सभाको विघटन कहिले भयो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2069 जेठमा चाहिँ पहिलो संविधान सभाको विघटन भएको थियो। 28मा गाउँपालिका वा नगरपालिकाको काम तोक्ने अधिकार कसलाई छ भनेको छ। यो चाहिँ प्रदेश सरकारको परामर्शमा नेपाल सरकारलाई रहेको छ। त्यस्तै 29मा नेपालको वर्तमान कानुन अनुसार महानगरपालिका घोषणा हुन कम्तीमा कति स्थायी बासिन्दा हुनु आवश्यक छ भनेको छ। यसको सही उत्तर चाहिँ 5 लाख रहेको छ। त्यस्तै 30मा संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो भन्ने प्रश्नमा सही उत्तर बेलायत रहेको छ। त्यस्तै 31मा तल दिएको कथन कुन सही छ भनेको छ। 1मा राष्ट्रिय गान र झन्डाको सम्मान गर्ने, 2मा संविधान र कानुनको पूर्ण पालना गर्ने, 3मा सार्वजनिक सम्पत्ति संरक्षण गर्ने र 4मा समाजको विकासमा सहयोग गर्ने भनेको छ। यो नागरिकको कर्तव्यमा है, यो सबै सही रहेको छ। 32मा नेपालमा टेलिकम्युनिकेसन पोलिसी कहिले आएको हो भनेको छ। यो सन् 2004मा आएको थियो। 33मा कार्यालय व्यवस्थापनमा तलका मध्ये कुन व्यवस्थापन पर्दैन भनेको छ। यो डिजास्टर म्यानेजमेन्ट चाहिँ कार्यालय व्यवस्थापनमा पर्दैन। 34मा प्राथमिकताका आधारमा चिठीपत्रहरू तलका मध्ये कति किसिमका छन् भनेको छ। यसको सही उत्तर 4 रहेको छ। 35मा निर्णय निर्माणमा तलका मध्ये कुन तत्त्वले प्रभाव पार्दछ भनेको छ। वातावरण र तथ्याङ्कको उपलब्धता, सङ्गठनको उद्देश्य, नीति तथा रणनीतिहरू, जोखिम वहन गर्न सक्ने क्षमता, सक्ने तत्परता र माथिका सबै भनेको छ। यो माथिका सबै चिज चाहिँ निर्णय निर्माणमा प्रभाव पार्दछन्। 36मा दिएका मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भनेको छ। यसको चाहिँ अब तपाईँहरूले नर्मल डिभाइड गरेर हेर्न सक्नुहुन्छ। सही उत्तर 19/23 आउँछ।
37मा एक कर्मचारीको तलब 20%ले घटाइयो र पुनः घटेको तलबबाट 20% बढाइयो भने उसको तलबमा के फरक पर्छ भनेको छ। यो तपाईँहरूले हिसाब गरेर हेर्नुभयो भने 4% घट्छ भनेको छ है। 38मा 20वटा सामानको क्रय मूल्य 16वटा सामानको विक्रय मूल्यसँग बराबर भए नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेको छ। यो पनि हिसाब गरेर हेर्नु भने 25% नाफा सही उत्तर आउँछ। यदि तपाईँहरूलाई गर्न गाह्रो भयो भने चाहिँ कमेन्टमा लेख्नुहोला, मैले हल गरिदिनेछु। एक विद्यार्थीको औसत प्राप्ताङ्क 57 छ। 10वटा विषयको परीक्षा दिएकोमा विज्ञान विषयको प्राप्ताङ्क 83 हुनुपर्ने 38 मात्र राखिएको पाइयो भने उसको वास्तविक औसत प्राप्ताङ्क कति होला भनेको छ। यो एभरेजबाट त्यो पुरानो घटाएर नयाँ जोडेर हिसाब गर्दा चाहिँ 61.5 सही उत्तर आउँछ। त्यस्तै 40मा क्वेसन छ, एलसिएम कति हो, 2/3, 3/8 र 4/5 को भनेको छ। यसको उत्तर 12 आउँछ। 41मा डट डट संस्थागत सुशासनका सिद्धान्त हुन् भनेको छ। विश्वसनीयता, कानुनको पालना, पारदर्शिता र माथिका सबै भनेको छ। यी सबै चाहिँ संस्थागत सुशासनका सिद्धान्त रहेका छन्। 42मा नेपाल राष्ट्र बैङ्कले चलन चल्तीबाट खिचेका बैङ्क नोट तथा सिक्का तथा त्रुटियुक्त मुद्दा तोकिए बमोजिम धुल्याउने, काट्ने वा अन्य कुनै पनि किसिमले नष्ट गर्न सक्ने व्यवस्था कति दफामा उल्लेख गरेको छ भनेको छ। यो दफा 60मा। 43मा सामाजिक क्षेत्र अन्तर्गत हाल नेपालको कतिवटा सार्वजनिक संस्थानहरू पर्दछन् भनेको छ। यो चाहिँ 5वटा। 44मा हाल नेपालमा नेपाल सरकारको 100% सेयर र स्वामित्वमा रहेका औद्योगिक सार्वजनिक संस्थानहरू कतिवटा रहेका छन् भनेको छ। यो चाहिँ 5वटा रहेका छन्। 46मा सबैभन्दा धेरै सञ्चित नाफा भएको सार्वजनिक संस्थान तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। 47मा हाल नेपालमा कुन राष्ट्रिय बिमा नीति प्रचलनमा रहेको छ भन्ने प्रश्नमा सही उत्तर रहेको छ राष्ट्रिय बिमा नीति 2080। 48मा धितोपत्र बोर्डको अध्यक्षको कार्यकाल कति वर्ष हुने व्यवस्था रहेको छ भन्दाखेरि यो चाहिँ सही उत्तर 4 वर्ष रहेको छ। 49मा विश्वमा सर्वप्रथम सन् 1977मा शून्यमा आधारित बजेटको सिद्धान्त प्रतिपादन गर्ने अमेरिकी राष्ट्रपति को हुन् भनेको छ। यो चाहिँ जिम्मा कार्टर रहेका छन् है। त्यस्तै 50मा सामाजिक उत्तरदायित्वको आवश्यकता र महत्त्व तलका मध्ये कुन कुन हुन् भनेको छ। समग्र वित्तीय प्रणालीमा सुशासन ल्याउन, सरकारका प्राथमिकता क्षेत्रमा लगानी बढाउन, वित्तीय साक्षरता एवं वित्तीय पहुँच अभिवृद्धि गर्न र माथिका सबै भनेको छ। यो सबै चाहिँ सामाजिक उत्तरदायित्वको आवश्यकता र महत्त्व रहेका छन् है। यी थिए पूर्व योग्यता परीक्षा सम्बन्धी 50वटा प्रश्नहरूको एउटा नमुना सेट। अब यस्तै यस्तै कन्टेन्ट चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानलसँग सब्सक्राइब गरेर सँगै रहनुपर्ने हुन्छ, ताकि हामीले ल्याउने अपडेटहरू तपाईँमाझ पुगोस्। Thank you.